ओके, आज चाहिँ क्रिसमस डेमा हैन बाइबलकै क्वेसनहरू केही सोध्नेछौँ अनि सोधेपछि त्यसको आन्सर जसले भन्छ त्यसलाई चाहिँ एकदमै मिठाई दिने, एउटा क्याडबरी उसको लागि। पर्खाल ढलेको सहर कुन हो?
जेरिको।
नेपालीमा?
यरीहो।
उहाँले जित्नुभयो।
धन्यवाद।
याकूबका कति छोरा थिए?
याकूबका दुई।
रङ। दाउदले कसलाई पराजित गरे?
गोलियतलाई।
Right answer.
धन्यवाद।
इजरायलीहरूको पहिलो राजा को थिए?
इजरायलीहरूको पहिलो राजा शमूएल।
रङ। येशू ख्रीष्ट कहाँ जन्मिनुभयो?
दाउदको सहरमा, बेथलेहेम भन्ने गाउँमा, गाईको गोदमा।
Right answer. Right answer. सबै भने त सबै हाने।
Thank you.
Daud राजा हुनु अघि के थिए?
गोठालो।
Right answer. लु मिठाई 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 मिठाई।
दुईटा खानु होस्, अघिको छ।
ए थाप्नु त यो भिडियोको लागि। इजरायलको पहिलो राजा को थिए?
दाउद होइन के को हो?
रङ।
रङ हो।
हजुर।
शाऊल पो हो।
Correct answer. अब बुढो मान्छे भयो भने मिठाई दिने पनि।
म चाहिँ त्यो ज्ञानी राजाको विषयमा मात्रै हो थाहा भएको त्यो पनि।
ए मिठाई जित्छ नि यो। ए मिठाई जित्नुभयो तपाईँले।
अब यो चाहिँ कहाँ मैले खानु?
डेभिड पछि होइन इजरायलको राजा को बन्यो? डेभिडलाई सोधेको नि।
सोलोमन।
Correct answer. ए तपाईँले मिठाई जित्नुभयो।
धन्यवाद। बिग साइजको डेरी मिल्क त होइन, स्मल साइज। ल, thank you.
बिग साइज होइन, Small साइजको।
ल, thank you.
Solomon कुन कुराको लागि प्रसिद्ध थिए?
न्यायको लागि।
रङ एन्सर।
सोलोमन।
कुन कुराको लागि चाहिँ एकदम प्रसिद्ध थियो नि?
फर्स्टमा त उसले त परमेश्वरको ज्ञान मागेको थियो, बुद्धि मागेको थियो।
करेक्ट करेक्ट। विजडमको लागि चाहिँ, ज्ञानको लागि चाहिँ प्रसिद्ध थियो।
हजुर, ज्ञान बुद्धि।
ए यो जित्नुभयो तपाईँले नातिनीको लागि।
आहा।
येशूले 5000 जनालाई के खुवाउनु भयो?
माछा र रोटी।
Correct answer. उहाँले जितिसकेको छ क्याडबरी। येशूलाई कसले ब्याप्तिस्मा दिएको थियो?
येशूलाई यूहन्नाले।
Correct answer. उहाँले पनि जितिसकेको छ।